4000को साटोमा 8000 वाच टाइम गर्नुपर्छ लङ भिडियोमा, सर्ट्स भिडियोमा 10 मिलियनदेखि 20 मिलियन। एउटा एप्लिकेसन लेख्नुपर्छ। मेरो 4% पुगेन गोपाल भाइ, 4%ले मैले चाहिँ एटेन्डेन्स पुगेन मेरो। So hello everyone guys, good morning, welcome to 365 vlog च्यालेन्जको vlog number 112 मा। सो फाइनली गाइज यार म चाहिँ होइन, मैले चाहिँ भिडियोमा चाहिँ कुनै कुनै भिडियोमा चाहिँ अकवार्ड जस्तो म बोलिरहेको हुन्छु कि के के बोलिरहेको हुन्छु कुनै थाहै हुँदैन कि, तर त्यही पनि म चाहिँ अपलोड गरिदिन्छु कि युट्युबमा, किनभने यार मैले चाहिँ अहिले त्यो लर्निङ फेजमा छु नि, अनि अहिले सिक्दैछु कसरी बोल्ने कसरी के गर्ने होइन, अनि त्यही पनि मैले चाहिँ अपलोड गरिदिरहेको हुन्छु युट्युबमा। अनि पछि गएर यही कुराहरू चाहिँ सम्झेर यार धेरै प्राउड फिल हुन्छ कि म चाहिँ पहिला सुरुमा युट्युब चाहिँ स्टार्ट गरेको बेला कस्तो मैले चाहिँ अकवार्ड जस्तो बोलिरहेको थिएँ, अनि कहिले अहिले चाहिँ आएर कति चाहिँ मैले चाहिँ चेन्ज भएको छु अनि कतिको उ भएको छैन। त्यही भएर मैले चाहिँ केही मान्दिनँ कि त्यहाँ मैले चाहिँ अपलोड नै गरिदिन्छु कि युट्युबमा। सो गाइजहरू, अनि हजुरलाई चाहिँ अकवार्ड लाग्छ भने केही नसम्झिनु होला, किनभने आफ्नो भाइ सम्झेर चाहिँ सपोर्ट गर्नु होला। सो अहिले चाहिँ अब जान्छु खाना पकाउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ यो कुकर चाहिँ माझ्नु छ, अनि कुकर माझेर त्यसपछि खाना पकाउँछु गाइज। यार गाइजहरू यार आज त खत्रै तनाव भयो यार। हाम्रो चाहिँ के भन्छ कलेजको के भन्छ एटेन्डेन्स नै पुगेको छैन क्या मेरो, अनि कलेजमा चाहिँ आउनु भन्नुभएको छ त्यो एचओडी सरले, अनि त्यहीको लागि अब जानु परिरहेछ यार। सो फाइनली गाइजहरू अब म चाहिँ रेडी भइसकेँ कलेजको ड्रेसमा, अनि अब जाँदैछु। यता मेरो साथी हो कमलको नि एटेन्डेन्स पुगेको छैन, अनि केटामा 5जना केटामध्ये यार 4जनाको एटेन्डेन्स नै पुगेको छैन, अनि सबैलाई आज जानु परिरहेछ यार कलेज। यत्रो घाममा यार खतरा घाम छ यार, तनाव भइरहेछ यार। सो let's आज के हुन्छ हेर्दै जानु होला हजुर। यार कस्तो यार नपुगेको यार एटेन्डेन्स मेरो त यार।
दाइले आफ्नो बाइक काठमाडौँ छोड्नुभयो अनि मेरो लिइराख्नु भएको छ।
ए दाइ काठमाडौँ जानुभएको थियो?
म नि गएको थिएँ।
ए सँगै गएको थियो?
बाइक मेरो बाइक थिएन नि, मेरो बाइक उतै थियो, बाइकमा गएको।
ए सो गाइजहरू हामीहरू चाहिँ आइसक्यो यहाँ कलेजमा, यहाँ हेर्न सक्नुहुन्छ। कहाँ हो? My God गाइजहरू यार घाम पनि खत्रै छ। सो फाइनली के छ हौ यता केटाहरू? ओइ केटाहरू किन आएको यता? किन आएको यता? जहाँ गोपाल दोस्त कङ्ग्रेचुलेसन। सुमन
पोजिटिभ र नेगेटिभ कम्बाइन गर्दा ओभरअल चाहिँ त्यो बढी लाइट भएकोलाई बढी एन्सर आउँछ।
गाइज एउटा एप्लिकेसन लेख्नुपर्छ। मेरो 4% पुगेन गोपाल भाइ, 4%ले मैले चाहिँ एटेन्डेन्स पुगेन मेरो।
के भन्नुभयो त?
एप्लिकेसन लेख्नुपर्छ एउटा।
लेखेर ल्याएछु।
लेखिरहेको छु, लेख्नु
ल्याएर
हो।
लिएर आइसक्यो।
गाइजहरू पेपर लिइसकेँ, अनि अब तिम्रो भएन के मलाई? ओ दाइ डर दिनु क्या मेरो पेन कहाँबाट म दिने? मलाई आफै लेख्नुपर्छ। सो फाइनली गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसन चाहिँ लेखिसकेँ। यहाँ मैले चाहिँ यहाँ एनाटोमी, फिजियोलोजी अनि प्याथोफिजियोलोजी म एउटै विषय हो, अनि एउटा माइक्रोबायोलोजी त्यति बेला गइरहेको छु। दुइटामा मेरो पुगेन सब्जेक्ट, अनि एटेन्डेन्स पुगेन, अब गइरहेको छु सबमिट गर्नको लागि। सो गाइजहरू एचओडी सरको रुम चाहिँ यही हुनुहुन्छ क्या। अब यताबाट सो फाइनली गाइज अब सबमिट गरिसकेँ। अनि लेट्स यार म चाहिँ त्यो न्यु इयरमा चाहिँ बिदामा गएको थिएँ कि घरमा, त्यही भएर मलाई चाहिँ पर्सेन्टेज पुगेन क्या। अनि त्यो कमल के छ क्या?
बाहिर थियो।
अब ल मलाई जानुपर्छ गाइज, खोइ मेरो डटहरू।
अनि उता यसरी नाम लेख्नुपर्छ, नाम लेख्नुपर्छ।
होइन, यतै यही साइडमा। आइया, हाम्रो 5 जनाको एटेन्डेन्स पुगेन थियो गाइज। अनि सबैजना अब फर्म चाहिँ सब्मिट गरिदियो। ल भाइ गोपाल, गुड मर्निङ। गुड मर्निङ होइन, बाई बाई। देखि फसा केही हुँदैन भाइ, झर्छ नि। ल, अब एकचोटि इक्जाममा भेट्छु। ल पर्सि पर्सि अब हाम्रो इक्जाममा गाइज। नाम तिमी आफ्नो। अनि ल गाइजहरू, अब हामीहरू चाहिँ जाँदैछौँ। सो फाइनली गाइज, अब आइसक्यो यार, त्यो के भन्छ, एप्लिकेसन फर्म सब्मिट गरेर। अनि यार, मलाई चाहिँ यार 15 दिन मात्रै छुट्टी भएको थियो मेरो कि। अनि त्यही चाहिँ मेरो एटेन्डेन्स नै पुगेन पुरै। 80% जति पुगाउनु पर्थ्यो, त्यो पनि मैले पुगेन। अनि म चाहिँ त्यो बिचमा चाहिँ के भन्छ अरे, न्यु इयरको बेला घर गएको थियो होइन, त्यही बेला मैले चाहिँ धेरै लामो छुट्टी गरिदिएको थिएँ। त्यही भएर मैले मेरो चाहिँ पुगेन थियो। अनि फाइनली अब त्यो झन्झट थियो त्यो छुट्टी अब, अनि आज चाहिँ पुर्याइदिनुहुन्छ। सो गाइजहरू, हजुरले चाहिँ युट्युबमा काम गरिराख्नु भएको छ भने एउटा न्युज त पक्कै थाहा भइसकेको छ होला। स्पेसली यो सानो युट्युबरलाई थाहा भइसक्यो होला, किनभने सानो युट्युबरलाई सबभन्दा मेन फोकस हुन्छ कि कहिले चाहिँ च्यानल मोनिटाइज हुन्छ होइन। त्यो मोनिटाइजेसनको कुरा लिएर यहाँ सबभन्दा अब तनाव भइसक्यो, यो गाह्रो भइसक्यो यो सानो युट्युबरलाई, किनभने युट्युबले अब यो च्यानल मोनिटाइज पहिला 4000 घन्टा वाच टाइममा चाहिँ मोनिटाइज भइहाल्थ्यो। अनि 10, के भन्छ, 10 मिलियन सर्ट्समा भ्युज ल्याए पनि च्यानल मोनिटाइज भइहाल्थ्यो होइन। तर अहिले आएर यार त्यहीलाई डबल गर्दैछ कि 4000को साटोमा 8000 वाच टाइम गर्नुपर्छ यो लङ भिडियोमा। सर्ट्स भिडियोमा 10 मिलियनदेखि 20 मिलियन, के भन्छ, मिलियन। यार, कति गाह्रो बनाइदियो यार युट्युबरलाई। तर यार, यो सानो युट्युबरलाई धेरै गाह्रो भयो, तर ठुलो युट्युबरलाई त फाइदा नै होला, किनभने अब उसको कम्पिटिसनमा कोही आउनु सक्दैन होला। त्यही भएर ठुलो युट्युबरलाई अलिक राम्रो भयो, तर सानो युट्युबरलाई यार, हामी तपाईँ जस्तोलाई अलिक धेरै गाह्रो भयो। तर केही न गाइस, तर युट्युबमा काम गरि नै राख्नु होला, किनभने एक न एक दिन पक्कै च्यानल मोनिटाइज हुन्छ नै। अनि म चाहिँ म पनि गरि नै राख्छु। सो हजुरले चाहिँ सपोर्ट गर्नु होला, अनि म पनि हजुरहरूलाई सपोर्ट गर्छु। त्यो कमेन्ट गर्नु होला मेरो युट्युब च्यानलमा आएर। सो के गर्ने अब गाइज, यही हो, युट्युबले जे पनि यहाँ रुल्स लगाइदिन्छ। अहिले एप्लाई भएछ नि त, अब 2-4 महिनापछि एप्लाई हुन्छ कि यो रुल। हिजोको भ्लग चाहिँ यार एडिट गर्दा गर्दै पुरै यार टाउको दुख्दै थियो यार। हिजोको भ्लग चाहिँ हेर्नुभयो कि गाइज, त्यो पुसअप्स होला जति चाहिँ ऱ्याप्स मार्छु नि, त्यति यार यो सेकेन्ड एड गर्नु पर्थ्यो कि। त्यही भएर यार धेरै यार मिहिनेत गर्नु पऱ्यो हिजोको भ्लगमा। I think कति एक घन्टामा त्यो सेकेन्ड नै गर्नमा लाग्यो कि, 60 सेकेन्डको त्यो थियो, अनि एक घन्टा त्यहीमा लाग्यो। अनि एक घन्टा यताउता डेढ डेढ दुई घन्टामा जति लाग्यो भोलि हिजोको भ्लग एडिट गर्नलाई। अनि गाइज यार, के छ नि गाइज, आज अम्बा छ, पाकेको कि नै? अम्बा नि पाकेको छैन केही एउटा पनि यार, यत्रो फलेछ। सो फाइनली गाइजहरू, अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज। सो हो गाइजहरू, यही हो हाम्रो कलेज। अनि अब जाँदैछु, अब पर्सिदेखि इक्जाम हो फेरि, अनि फेरि पर्सिबाट आउनुपर्छ।